तरकारी के तोलमा जस नानालाई पुरा सोध्छु नानालाई उपरबाट बनाए। यसमा होइन अर्को ठाउँमा राख्नु यस्तो गर्ने। मसला लाउनु अनि लसुन लाउनु। अनि जम्मा यति तपाईँको नभए यति उसको राति तपाईँ घुर्ता यति पाउन यति जम्मा पाउनु यति भयो उनीहरूको हिसाबमा छु। अब कम्ती भयो खोइ
हँ?
हुन्छ सबै भुट्ने हुन्छ।
लसुन, प्याज, यो तेजपत्ता।
चलाउँदै छोप्दै चलाउँदै छोप्दै पकाएको अनि लाउँदै चलाउँदै छोप्दै गर्नु। कुदिनको सानो भए राम्रो थियो, अनि कुदिनको राम्रो आज बिहान तलको टोटोले बिहान त अघि हल्का सब्जी
त्यही के मान्छे।
त्यहाँको अहिले चाहिँ यता मेरो गोजीको सुन्दुक खाली भएन होला। अहिले 1935को मान्छे।
मम्मी चाउरिन छ कि छैन?
म त छोक्रो भेट्न रे ठुलोलाई चाहिँ अलिक कम्ती कम्ती बरु अरू खुवाउँछु यसो सामान्य अन्डा सन्डाहरू। यो खसीको मासु र यो लोकल कुखुरा चाहिँ बाह्र हेर्नु पऱ्यो मलाई। लाटोहरू खाँदैन। यसो यसो अनि उसलाई ठुलोलाई सिन्की बाँधे, अलिक गुन्द्रुक सिन्की बाँधे, पर पनि गुन्द्रुक सिन्की बाँधे।
अनि बैठक सैठकको चाहिँ कसरी गर्छ? कोही कोही बाबासँग को को कति ऋण
बैठकको अब नुन खानु नि नुन।
भरोसा।
यो अब एक टुक्रामा हाल्दै हेर्नु अर्को बेला सक्नु छैन पो होइन उसलाई खाएँ म त।
भन्छ त्यो त अब टाढो के लागि भाइ गर्नु सक्छु मात्रै।
गुन्द्रुक अलि जानु अनि अलिकति बेसार लान्थ्यो। बेसार यति लाने, यति धेरै।
अब उसलाई पैसा प्रेसर उसलाई मात्रै लाग्दैन। त्यो नाति केटा आउँछ भने ऊबाट हालिदिई पठाइहाल्छ नि तिमीले पुग्ने।
ए
त्यसले कहाँ पोका झोला झोलीमा राख्नुहुन्छ। नाति त्यो गाह्रो छैन। तिम्रो राम्रै सल्लाह छ भने गुन्द्रुक आलु भन्छ हालिदिइहाल्नु, कुवामा पठाइदिन्छन् भन्नु। आउने बेलामा 2 दिन अगाडि आमा बाबालाई खबर दिने भन्नु। म पनि भन्छु भेटेपछि त्यो झोलामा राखेर तिमीले दुई भाइ खानेलाई दुई भाइ खुवाउन तिम्रो हालिदिइहाल्छ।
अलिकति भए पुग्छ।
ऊ पनि कोही बेला ngakso हिँड्छु राख्ने यसो छाम्नु तान्नु बोल्नु नजिस्किनु उसँग राम्रै बोल्नु। करायो भने यहीँ छोडिदिनु, नहुने रहेछ भनेपछि छोडिदिनु, बरु अरूतिर पठाउनु लिएर बस्नु। यसो अब कोठा लिएर बस्नुपर्दा सकेसम्म मिलेमा र सकेमा हाम्रै गाउँको साथीहरूको आशा अपेक्षामा उनीहरूसँग कोठामा नबसे पनि त्यसो गर्दा के हुन्छ भने यताउति मानिस एक दुई चारवटा हुन्छ नि त। खानु पिउनु बस्नु आफ्नो हुन्छ कि एकाटोमा।